ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी व्रतवर्ष वर्षदे नमः। अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। अथ एकत्रिंशोत्सवः। उनै भगवती स्वस्थानी माता श्रीको श्री चरणमा नमन गर्दै र युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा मेरो राधे राधेको अभिवादन। सज्जनवृन्द, आज हामी एकत्रिंश अध्यायमा प्रवेश गर्दैछौँ। आज अन्तिम अध्याय। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न चाहिँ नभुल्नुहोला है भन्न चाहन्छु। र एकत्रिंश अध्यायमा यहाँ प्रसङ्ग रहेको छ कि कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि बुहारी चन्द्रवती रानीले आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरेको सुनेर महारानी गोमा अत्यन्त प्रसन्न भई, हे श्री स्वस्थानी परमेश्वरी भने मनमा नै सम्झी दुवै हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रवतीसित भन्न लागिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब मेरो कुरा पनि भन्दछु सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले अर्काको ढिकी जाँतो गरी धागो काटी दुःखका दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखी बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सम्पूर्ण कष्ट नाश हुनेछ अनि व्रत विधि बताई उपदेश पनि दिए। अनि ऋषिहरूको स्वागत सत्कार गर्न घरमा केही पनि थिएन। म चर्खामा रहेको धागो लिएर पान लिन भनी बरहीको पसलमा गएँ। तर म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तापनि उनीहरू बसेका पिरुका मुनि 7 गोटा सुनका टुक्रा वा कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ अनि त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकी यो मेरो पुत्र नवराजलाई भनेर अलग छुट्याइराखेकी थिए। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागरण बसेकी थिए। त्यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगेर मलाई बोलायो र मैले सुनेर बाहिर डाकेर भित्र लगे अनि खाना पिउन दिए। अनि तेरा पिताको के खबर छ भनी सोधे।
तिम्रो स्वामी नवराजले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्नका लागि फुल टिप्न लाग्दा रुखको हाँगा भाँची लडेर स्वर्गलोक गएको र उनको 10 गात्र क्रिया गरेर आएको वृत्तान्त मलाई सुनाए। त्यो समाचार सुनेर मैले नाना प्रकारको शोक गर्न लागे। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनी मलाई अनेक प्रकारले बुझाए। अनि हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको भनी सोधे। अनि मैले भने, हे पुत्र नवराज, आज मैले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी हुँ। उनै ईश्वरीले मनमा नै सम्झेर नसुती जागै बसिरहेको छु। त्यसपछि उज्यालो भयो र पुत्र नवराज गङ्गा स्नान गर्न गए। उहाँ गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको देखेर हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त त्यहाँ आउनु, हामी तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन्। अनि मेरो पुत्र नवराजले आएर मलाई सबै वृत्तान्त सुनाए। त्यो समाचार सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी थिए, त्यो दिए। अनि हे पुत्र नवराज, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई लावण्य देश जाने आज्ञा दिए। उनै ईश्वरीको कृपाले यो राज्य र ऐश्वर्य पाएर हामी सुखी भयौँ। अब पनि हामी बाँचुन्जेल सधैँभरि श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुखभोग गरी परलोकमा अथवा मरेपछि मोक्ष गति होला भन्ने अन्य उपदेश दिन लागिन्। हे चन्द्रावती, हे लावण्यवती, जस्तै दिनमा सूर्य नभए तथा रातमा चन्द्रमा नभए राम्रो र उज्यालो हुन सक्दैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव र गुणी स्त्री नभए घर गृहस्थी चल्न सक्दैन। अब मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदी बहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरिरहे। यति भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। अनि गोमा ब्राह्मणीले भनिन्, हे चन्द्रावती, हे लावण्यवती, तिमी दुवै मेरो अर्ती उपदेश ध्यानपूर्वक सुन। यो लावण्य देशमा आजदेखि तिमीहरू महारानी भयो, एउटी जेठी महारानी र अर्की कान्छी महारानी। तिमीहरूलाई भगवानले ठुलो अनुग्रह गरेर शरीरमा हुनुपर्ने महारानीको सबै लक्षणहरू पूर्ण गराइदिनु भएको छ। अतः महारानी हुन पाएका छौँ भनी यत्तिकैमा गममा परिरहनु उचित छैन। फेरि महारानीको अरू पनि 32 लक्षणहरू छन्, ती सबै म तिमीहरूलाई भन्दछु। यो सुनेर तन मनमा भरेर राख्नु पर्दछ। अब तिमी लक्षणहरू सुन। एउटा आयो विनय। मनमा विनयको भाव छ भने जस्तोसुकै व्यक्तिलाई पनि आफ्नो वशमा पार्न सकिन्छ, विनय। दोस्रो आयो गुरु भक्ति। गुरुजनमा र पूज्य व्यक्तिको श्रद्धा भक्ति गर्न सके उनीहरूको आशिष र अनुग्रह निरन्तर प्राप्त भइरहन्छ। त्यसले परत्र र परत्र दुवै लोकमा ठुलो कल्याण हुन्छ। अर्को आयो अनिर्ष्या, ईर्ष्या नगर्नु, अर्थात् कसैको डाह नगर्नु। ईर्ष्या गरेन भने कुल कुटुम्ब नाता गोता इष्टमित्र र छरछिमेकी सबैबाट हार्दिक सहानुभूति पाउन सकिन्छ। अर्को आयो क्रोध अथवा रिस नहुनु। जसमा रिस हुँदैन त्यसको सबैले प्रशंसा गर्दछन्। रिस नहुने व्यक्तिका काम धेरैजसो सहजै सफल हुन्छन्। अर्को आयो शमी अथवा प्रियाशक्ति, अर्थात् आफ्ना स्वामीका प्रिय वस्तुहरूमा लागि पर्नु। यसरी स्वामीको मन परेका कुरामा लाग्नाले आफ्ना स्वामीको विशेष अनुकम्पा पाइन्छ। यो कुरा प्रत्येक नारीहरूको निम्ति धेरै ठुलो सौभाग्यको विषय हो। अर्को आयो स्वामीहिताशक्ति, अर्थात् आफ्ना स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिले कहिले प्रिय कुरा पनि राम्रो हुँदैन। अतः वास्तवमा हित हुने कुरामा विशेष ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफूले पनि बुझाउनु जान्नु पर्दछ।
अर्को आयो चारुवेश। चारुवेश मतलब लुगा गहना श्रृङ्गार आदि सबै कुरा व्रता नगरेर उचित मात्रामा प्रयोग गर्नु। जसको वेशभूषा प्रशंसाको योग्य छ र उताउला खालको हुँदैन, त्यस्ता व्यक्तिको सदैव सम्मान र कदर गरिन्छ तथा इज्जत पनि हुन्छ। अर्को आयो प्रिय वचन। मिठो र मधुरो वाणी जसको मुख मिजासिलो हुन्छ त्यस्ता व्यक्तिलाई सबैले मन पराउँछन् र त्यस्ता व्यक्तिको सुख दुःखमा धेरै व्यक्तिको सहयोग प्राप्त हुन्छ। भृत्यजन। अर्को आयो ज्ञान। भृत्यजन ज्ञान मतलब कस कसको पालन पोषण आफूद्वारा भयो वा भइरहेको छ त्यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्दछ। अनि अभृतजन ज्ञान अर्थात् कस कसको भरण पोषण गर्नुपर्नेमा गरिएको छ वा छैन त्यस्ताको पनि यथार्थ ज्ञान हुनै पर्दछ। भृतजना वेक्षमा आफूले सुरक्षा र भरण पोषण गरेका व्यक्तिहरूको कस्तो वाद व्यवहार छ अनि त्यस विषयको यथार्थ ज्ञान पनि हुनुपर्दछ। अभृतजन प्रपर्वता जसको भरण पोषण गर्नुपर्ने थियो तर भइरहेको छैन त्यस्ता व्यक्ति के कति छन् त्यस कुराको पत्तो लगाई त्यस्ताको भरण पोषणको उचित प्रबन्ध गर्नुपर्दछ। सपत्नी राग वियोग। सौता सौताको परस्परमा रिस राग नगर्नु। जस्तै तिमी दुई दिदी बहिनी छौ, परस्परमा रिस राग नगरी मिलेर बस्नु। सपत्नी द्वेष वियोग। सौता सौतामा वैरभाव वा झै झगडा कदापि नगर्नु। सर्वजनीन भोजनासन पानन वीक्षण मतलब जनसाधारणमा साधारणमा कहाँ के कस्तो रहन सहन वा खानपान छ त्यस कुराको राम्रो हेर विचार गर्न जान्नु पर्दछ। स्वसन्तति सपत्नी सन्तति समानता। आफ्नो छोरा छोरी र सौताका छोराछोरीमा समान व्यवहार गर्नुपर्दछ। मन्त्री सम्मान। मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नु पर्दछ। दैवज्ञ सम्मान। ज्योतिषीको उचित आदर सम्मान गर्न जान्नु पर्दछ। ब्राह्मण भक्ति। ब्राह्मणहरूको उचित आदरभाव गर्न जान्नु पर्दछ। दया। ईश्वरले सृष्टि गरेका सबै जीवमा दयाभाव राख्न सक्नु पर्दछ। सर्वभूत अनुकम्पा। सबै प्राणीहरूप्रति उत्तम भावना राख्नु पर्दछ। कृत अकृत ज्ञान। कुन काम भयो कुन चाहिँ भएन त्यो भए नभएको हेरविचार पनि गर्नुपर्दछ। त्यो भयो कि भएन, त्यो भएको छ कि नभएको छ कि, यी कुराहरूको हेरविचार गर्नुपर्दछ। राजमण्डल प्रसिद्धि। सबै राजाहरूमा कीर्ति प्राप्त गर्न सक्नुपर्दछ। पुरकलत्र प्रीति। आफ्ना राज्यका नारीवर्गमा प्रीति राख्नुपर्दछ। राजकलत्र प्रीति। राजा महाराजाहरूका रानी महारानीहरूसित मेलमिलाप र प्रीति बनाइराख्नु पर्दछ। प्रमोद सम्बद्ध। आमोद प्रमोदका मनोरञ्जनका विषयमा पूर्ण ज्ञान र दक्षता प्राप्त गर्नुपर्दछ। प्रत्येक राजमहिषी चरित्र चातुर्य। हरेक राजाहरूका रानीहरूको चालचलन र चरित्रको विषयमा जान्ने बठ्याइ हुनुपर्दछ। प्रत्येक राज्यकार्य परिज्ञान कुशलता। हरेक राजाहरूको राज्य सञ्चालनको गतिविधिको ज्ञान प्राप्त गर्ने चातुर्य हुनुपर्दछ। सहिष्णुता, सहनशील हुनुपर्दछ। अनुशासन परायणता। अनुशासनमा राख्न र स्वयं पनि अनुशासनमा रहन सक्नुपर्दछ। विद्या व्यसनिता। अध्ययनमा लागिरहनु पर्दछ। रिस क्रोधलाई पापको कारण जानेर त्यागिदिनु पर्दछ। हे चन्द्रवती, हे लावण्यवती, माथि कहिएका सबै गुणहरूलाई आफ्नो तन मनमा राख्न सके उत्तम रहनेछ। अनि यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ, सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ। यसैमा मेरो पुत्र नवराजको मन पनि रमाइरहनेछ भनेर यसरी बताउनु हुँदैछ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रवती रानी र लावण्यवती रानीले हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी सासु गोमा महारानीको पाउमा परेर दण्डवत प्रणाम गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको श्रद्धा भक्ति गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला, कथा सुन्ला अथवा सुनाउला, उनको महिमा अथवा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रताले बास पाउने छैन, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदिको कष्ट पर्ने छैन, चोर डाकाको भय हुने छैन, ब्रह्महत्या आदि पाप गरेको भए पनि त्यसबाट मुक्ति मिल्नेछ। फेरि यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई यो कथा यसरी विस्तारपूर्वक सुनाउनु भएको थियो। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं गोमाकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम एकत्रिंशोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सज्जन वृन्द, अब यहाँनिर श्रोताहरूले चाहिँ के गर्ने, हातमा पुष्प लिएर अनि हात जोड्नु पर्दछ र त्यस पछाडि यो अन्तिम अध्याय हो र म यो मङ्गलाचरण जुन मङ्गलाचरण श्लोक बोल्न गइरहेको छु, यो बोलिसकेपछि उनै भगवती जगतजननी स्वस्थानी माता श्रीको चरणमा हामी सबैजनाले अर्पण गर्नेछौँ। उपनयतो मङ्गलावह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः तृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यसरी कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको यसरी भगवती स्वस्थानी मातासँग वर माग्नु पर्दछ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आजबाट हाम्रो स्वस्थानी व्रत कथाको कथा पनि समाप्त हुन्छ। अब यस्तै गरेर फेरि स्वस्थानी व्रत कथा हजुरहरूको समक्षमा अब अर्को वर्ष लिएर आउनेछु भन्दै, यति भन्दै म हजुरहरूबाट बिदा लिनुभन्दा पहिले के भन्न चाहन्छु भने, भिडियोलाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। साथै भगवती स्वस्थानी माताको कृपा अनुकम्पाद्वारा हजुरहरू सबैजनाको घरमा सुख शान्ति समृद्धि सदा सर्वदा भइरहोस्। साथै भगवतीको कृपाले गर्दाखेरि कुनै दुःख कष्टहरू पनि नआउन्, सुखै सुख होस् घरमा सबै। यदि कुनै प्रकारको दुःख कष्ट क्लेशहरू भइरहेको छ भने पनि ती सबै नष्ट भएर जाउन् आजदेखि भन्दै अब म हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण।